जमाना फेरियो, छोराछोरीमा केही भिन्नता छैन भनेर यो गाउँमा कसैले भनेको सुने भने पनि मात्रै, अरू त के गर्न सक्थ्यो र? म त रिसाउँछु। जहिल्यै सबै काम मैले गर्नुपर्ने, आफू चाहिँ सिरियल हेरेर बस्ने, छोरालाई केही काम नगराउने। छोरा त यो घरको राजकुमार त छन्।
के हुँ गरेर हेरेर नि, खुरुक्कै मोजा पनि धोइदे।
जा अब एउटा मोजा पनि धुन सक्दैनस्?
मोजा अनि मैले धुने? इम्पोसिबल। त्यही नसक्ने भएर त तँलाई दिएको नि।
अँ, म त सबै सक्छु, म त यो घरको नोकर।
गुड दिदी। दिदी सुन त, के भने अरे तैँले? त यो घरको नोकर है, बल्ल आफ्नो औकातमा आइज दिदी। ए
एकछिन शान्तिले सिरियल हेर्न पनि नदिने भयो है तिमीहरू। अरू कुकुर बिरालो मिलेर बस्ला, तिमीहरू दिदी भाइ कहिले नमिल्ने भयो। होइन ए दाउरी, म चाहिँ के भन्थेँ हँ? त खुरुखुरु आफ्नो काम गर्न सक्दिनँ, त्यो भाइसँग किन जुधी गर्नु पर्यो तँलाई?
म जुध्नु गएको हो र तपाईँकै छोरो राजकुमार मसँग जुध्न आउँछ भने के गर्नु त?
आबुई मम्मी, यो त कति झुट बोल्ने बाँकी हेर्नु त। म कहिले झगडा गर्न तम्सिन्छु होला त।
घरको सबै काम मैले गर्नुपर्छ भन्ने छ? यसले काम गर्दा हुँदैन, यसले चाहिँ काम गर्न सक्दैन, यो काम गर्न नसक्ने छ?
बिचरा मेरो छोरो, ल हेर यसको हात हेर त, कस्तो कमलो हात छ। त्यहाँ लुगा मिच्दा मिच्दै पनि पिटिक्क भाँचिएला जस्तो हात छ। अनि यस्तो भाइले काम गरेन भनेर तँ खालि यसकै मात्रै रिस गरिरहने त।
हो, यस्तै पुलपुल्याएर राख्नु, एक दिन नाक काटेर डाँडो काट्छ अनि बल्ल थाहा हुन्छ।
आबुई हेर्नु त मम्मी, मैले यस्तो प्यारो मेरो मम्मीको नाक काट्छु होला त। झन् थाहा छ दिदी, यो संसारमा मैले सबैभन्दा धेरै माया गर्ने भनेकै मेरो मम्मीलाई।
देखिस् दाउरी, भाइले कति माया गर्छ मलाई।
मम्मी मलाई नि आज 500 रुपियाँ चाहिएछ, दिन्न।
500 छ कि छैन?
Thank you mummy, मेरो माया लाग्ने मम्मी।
के मक्ख परेर हेरेर बस्नु आएन, आज पनि 500 रुपियाँ चुना लाएर गयो।
लाए लाओस्, अब के गर्नु, अहिले चुना लाए पनि भोलि उसले पालिने मलाई हो, उसले नपाली सुख छैन। ल तँ चाहिँ लुगा धोएर सकिएन, गनगन गरेन, जा सकिहाल। ओहो, मेरो त सिरियल पो छुट्यो त, गएँ म।
तपाईँ केही चिन्ता नलिनुहोस् क्या, गाई त काइदाको छ। आमा साँच्चै कति दिन्छ अरे हाम्रो गाईले दुध?
बिहान बेलुका गरेर दुई पाथी दिन्छ।
सुन्नुभयो त, यत्तिका दुध दिने गाई 70,000मा कहीँ पाइन्छ त? यहाँ त धन्न मैले तपाईँलाई भनेर कुरो मिलाइदिएर मात्रै हो।
त्यो त ठिक हो, कतै त्यो गाईलाई रोगसोग त लागेको छैन नि?
कस्तो कुरा गर्नुभएको क्या, अब यो रोग लागेको गाई पनि कतै यो दलदाईले भिडाउँछ त?
कहाँ तपाईँलाई मैले त्यसो भन्न खोजेको हो त? त्यही तपाईँको विश्वास लाग्ने भए त म त्यहाँदेखि यहाँसम्म आएको नि। यसो गाईकै नजिक गएर हेर्न जाउँ कि क्या हो?
हुन्छ, जाउँ न जाउँ, हेरिहालौँ। आउनुहोस् त।
राम्रो रहेछ गाई, यति पैसामा यस्तो राम्रो गाई पाइयो।
अनि कम्ता राम्रो गाई छ त। यी गुनिलो घरमा यी आइमे केटाकेटी कसैलाई पनि हान्दैन। ठिक छ नि गाई?
एकदम ठिक छ, एकदम।
चित्त बुझ्यो नि? ल डन त्यसो भए।
ल डन।
ल सस्तोमा पाउनुभयो गाई।
अनि र जे होस् त्यो काम चाहिँ चाँडै सिद्धाउनु है, मैले भनिदिएको छु। ओ लगल्टे, के हो तेरो पारा? हँ, तँलाई मैले अस्तिदेखि यो कपाल काट भने होइन, यो जगल्टा पालेर हिँड्नु हुँदैन गाउँमा भनेर भने होइन, खोइ किन नमाने मैले भने?
होइन है बा, मेरो कपाल काटो कि पालो कि तपाईँलाई के को समस्या?
समस्या छ, तैँले यसरी कपाल पाले देखियो भने अरूले नि कपाल पाल्न थाल्छन्। यो कपाल पालेर हिँडेको मलाई मन पनि पर्दैन, यो कपाल पाल्नेले समाजमा विकृति मात्रै फैलाउँछन्।
हेर्नु बा, सबै कपाल पाल्ने मान्छेहरू खराब हुन्छन् भन्ने पनि होइन। मान्छेको बाहिरी आवरण हेरेर मान्छेलाई नराम्रो मूल्याङ्कन पनि त गर्नु भएन नि बा। मान्छेको व्यक्तित्व भनेको उसको व्यवहारमा हुन्छ बा, उसको हुलियामा हुँदैन, उसको कपालमा हुँदैन नि। फेरि यो कपाल पालेको देख्दैमा कसैलाई गजेडी ट्यापे पनि त भन्नु भएन नि बा।
तँ जस्तो गजेडी ट्यापेलाई ट्यापे नभनेर के भन्नु त मैले? तैँले जतिसुकै आदर्शका कुरा गरे पनि तँ जगल्टी ट्यापे त ट्यापे नै होस् ल।
ए बा, तपाईँलाई जति भनि नै लाग्दैन क्या, बरु पहिला तपाईँको घरको छोरालाई सम्झाउनुहोस्, हामीलाई सम्झाएर बस्नुहुन्छ फुटकोर्टमा।
ले के भन्नु, यस्ता आवारा हुन पनि त्यस्तै छ। यस्ताका त सङ्गत परे मेरो छोरो त, मेरो छोरालाई कति भन्नु मान्दैन भने।
गजब भएछ ल। ए नानी आइज, गजब भएछ।
ल मम्मी आएँ आएँ।
तितो हुन्छ कि आइज न,
ल ल ल खाइहालौँ।
गजब भएछ बुझिस्।
ओहो मिठो होला जस्तै छ, मुखमा पानी आइसक्यो। खाऊ न मम्मी छिटो। मम्मी यसमा एउटा हालिदिनु।
ल
ल खाऊ।
ल, के गरे नि त्यो एउटा चाहिँ मैले त चाख्न मागे होला पो भनेर ठाने त, त्यो चोखै फाले कि तैँले?
भाइलाई कस्तो मनपर्छ अनि भाइलाई राखिदिएको नि मम्मी।
अनि त्यति राखिदिएर पुग्छ त। ले कचौराले
ल ल ल
ल खा। गजब भएछ है,
दामी भएछ, दामी। मम्मी भाइलाई राखिदिएको भोगटे त सबै खानुभयो त।
तितो हुन्छ राख्यो भने खाइदिएँ मैले त। भाइ नभने भोलि खा भने।
राख्ने भए राखिदेऊ तिम्रो दिलमा मेरो तस्बिर सजाई। राख्ने भए राखिदेऊ तिम्रो दिलमा मेरो तस्बिर सजाई। जसरी पनि बन्ने हो म तिम्रो घरको ज्वाइँ।
बनाउन त मन छ तिमीलाई मेरो आफ्नै ज्वाइँ, तर बाउले खोज्नुहुन्थ्यो अरू कोही।
तिम्रो बाउलाई, तिम्रो बाउलाई।
ए हजुर, चिसो ठन्डा मौसममा न्यानो घाम, मेरो साथमा छ मिठो बदाम। मा कसम जोरी सुहाउँदो छ कि राम राम।
उसले पूजा खाइदिउँ न त बदाम। ए दाइ, मात्र 20 रुपियाँ दाम।
भइहाल्छ नि दाइ, लिनुहोस्। धन्यवाद दाइ।
हस् हस् दाइ।
ओहो दल दाइ, आज त ठुलै भाग पर्छ नि।
ठुलो भाग हात पर्नु थियो नि, गाह्रो छ हौ मेरो जिन्दगी त।
तपाईँ जस्तो मान्छेलाई गाह्रो छ भनेपछि हाम्रो त त्यही हो दाइ।
होइन के त्यही हो भन्छ यो?
त्यही के त अरब
मजा गर्छ यो नेत्रे पनि।
गर्नु परेन। अनि के छ त दाइ विचार, आज हान्ने होइन
दिउँसै हान्ने र?
चिया क्या बुढा?
ए त्यसो भन्नुपर्छ नि त, पैसा आइहाल्यो लु हान्ने हुन्छ। ल जाउँ।
हानिदिउँ हानिदिउँ।
के गर्नु, त्यो स्याल किस्नेले हतियार ल्याए भन्यो, दिएर पठाएँ, माटा लगेर गाडेछ कि क्या हो, पुरै खेइ खेलाएछ। के गर्नु अब, आफ्नो सामान आफैले उद्याएर राम्रो बनाएर राख्न पर्यो। के गर्नु। ल यसो पर्या बेलामा छिमेकीलाई सहयोग गरौँ भन्यो, छिमेकीलाई सहयोग गर्दाखेरि आफैले दुःख पाइन्छ। यी आफैले उदाएर राख्नुपर्छ। अब त ज्यानकै कसैलाई सहयोग गरिँदैन। यस्तो राम्रो हतियार खत्तमै बनाए नि।
होइन नीलकण्ठ दाइ, के गन्थन गर्दै हुनुहुन्छ भने?
हे रामचन्द्र पो के गन्थन हुनु नि। यहाँ हेर्न, अब यो हतियार अब त्यो स्यालकिसले लिएर गएको थियो, राम्रोसँग यसो काम गरिसकेपछि त पुसपास उद्याएर ल्याइदिनु नि, छैन कहाँ माटा गाडेछ कि क्या हो, खेइ खेइ लागेर छ। त्यही भएर आफैले सुधार गर्दैछु यसलाई।
अब अर्काको सामान लगेपछि त त्यसलाई राम्रोसँग प्रयोग गर्नु नि, जतनै गर्दैनन्।
त्यही त भने नि। हेर रामचन्द्रे, अबदेखि यो मेरो हतियार कसैले माग्यो मात्रै भने नि मैले त्यसलाई जानेको छु। ए रामचन्द्र, तिमी त कता पो हरायौ? म पनि त्यस्तै छु भने शुद्धि नै छैन। मेरो रिस जति जम्मै तिमीलाई खनाएँ। साँच्ची तिमी के कामको लागि आएको थियौ भन त?
अब कसरी भनौँ त्यही हतियार चाहिएर माग्न आएको भनेर आफ्नो घाँटी त बचाउनु परिहाल्यो।
होइन रामचन्द्र, कता हरायौ तिमी?
ए खासै केही होइन, अब यही बाटो भएर जाँदै थिएँ अनि हजुरको हालखबर पनि के छ यसो बुझौँ कि भनेर नि।
नीलकण्ठ दाई, ए तपाईँ पनि यहीँ हुनुहुँदो रहेछ। दाई म तपाईँसँग एउटा सहयोग माग्न आएको हो।
ए भन न नानी, के सहयोग गर्नु पर्यो मैले?
दाई मलाई एकैछिनको लागि तपाईँको हातमा रहेको त्यो हतियार चाहियो।
ए तँलाई यो हतियार चाहिएको? गङ्गे, तँ अब मेरो हातबाट मरिस्।
दाइ के भने यो?
नीलकण्ठ दाइ,
रामचन्द्र, के भयो तिमीलाई?
ल तपाईँले गङ्गा भाउजूलाई दिनुभयो त्यो हतियार?
ल दिनु परेन, छिमेकी भएपछि। अब एउटा छिमेकीलाई काम पर्दाखेरि अर्को छिमेकीले सहयोग गरेन भने छिमेकी हुनुको के महत्त्व रह्यो त? होइन त?
हो त नि दाइ, धन्यवाद दाइ हजुरलाई। म अहिले गएँ दाइ, भरे यो हतियार चाहिँ नि म छोरालाई पुर्याउन पठाउँछु है त।
हुन्छ नानी, काम सिद्धाएर मजासँग ल्याइदियो हुन्छ ल।
हस् हस् दाइ, हस् हस्।
बुझ्यौ?
दाइ मैले आज एउटा कुरा राम्रोसँग बुझेँ,
के कुरा रामचन्द्र?
केही कुरा प्रस्ताव राखेर पनि हेर्नु पर्दो रहेछ, डराएर मात्र हुँदो रहेछ।
कहाँ नडराएर भयो त? तिम्रो त्यो दाइ कम्ता डेन्जर छ, मलाई देख्यो कि खाउला जस्तो गरेर हेर्छ।
मेरो दाइ जस्तो सुकै होस्, तिमी यसरी नै डराएर बस्यौ भने मेरो अर्कैसँग बिहे गरिदिन्छ अनि थाहा पाउँछौ।
अनि के गर्नु पर्यो त मैले? भन्नुहोस् हजुर, म के सेवा गर्न सक्छु हजुरको?
हेर, जसरी हुन्छ मेरो दाइसँग तिमीले राम्रो सम्बन्ध बनाउनु पर्यो।
हेर सानो, सम्बन्ध त्योसँग राम्रो बनाउन सकिन्छ जसले सम्बन्धको महत्त्व बुझेको हुन्छ।
तिमीले के भन्न खोजेको? हामीले सम्बन्धको महत्त्व बुझेको छैन? सिधा भन न, तिमीलाई म नै चाहिएको छैन भनेर।
हे प्रभु, मैले कहिले भनेको त्यस्तो फेरि?
केही कुरा नबोले पनि नभने पनि यतिकै बुझिन्छ। Thank you मलाई माया गरेर यस्तो गरिदिएकोमा।
पूजा,
अबदेखि हामी बिच केही पनि छैन। Good bye.
पूजा, सानो, यो सब तिम्रो गल्ती हो, बुझ्यौ भगवान्? कस्तो केटी जन्माएको क्या? ल जन्माउनु त जन्मायो, त्यो चुडेललाई मेरै भाग्यमा ल्याएर राखिदिनु पर्छ। I hate you भगवान्, अब आइन्दा कहिले तिम्रो पूजा गर्दिनँ। फेरि त्यही केटीको नाम लिएछ। I hate you भगवान्।
पैसा होस् नहोस् यो पसलमा चिया नखाई त दिनै बित्दैन दाइ।
यो उमेरमा यस्तो कुरा गरेर हुन्छ त नेत्र? मैले भनेको मान्छौ भने तिमी विदेश जाऊ। अब पैसा कमाउने भनेकै उमेर छँदै त हो नि।
नचाहिने कुरा नगर्नुहोस् त दाइ, बरु एक गाँस खान्छु, विदेश त मरे पनि जान्न।
हेर, मैले नचाहिने कुरा गरेको होइन। तिम्रा बाले छोरा राम्रो मान्छे बनोस्, धेरै पैसा कमाओस् भनेर कति दुःख गरेर तिमीलाई हुर्काए।
यस्तो मिठो चिया पनि तितो हुने कुरा गर्नुभयो।
धेरै पढोस् मेरो छोरा भन्थे तिम्रा बाले। अब तिमी पढ्न पनि अल्छी गर्यौ।
भयो दाइ, यो कुरा नगरौँ, दिक्क लाग्छ।
सधैँ उतै गएर बस पनि त भनेको होइन नि। केही समय विदेश बसेर पैसा कमाएर आऊ। मैले त त्यति मात्र भन्न खोजेको, बाँकी तिम्रो विचार।
एकदम सही कुरा गर्नुभयो दाइ, मलाई यो कुरा चित्त बुझ्यो। म यो विषयमा आजै म गएर बासमा कुरा गरिहाल्छु है। हस् दाइ, म लागेँ। ल ल। दादा दाइ, मैले त बाउसँग सल्लाह गर्नु परेन नि दाइ।
त्यसो भए विदेश जाने पक्का भयो होइन त?
मरे नि विदेश जाँदिनँ, कमिसन आउँछ भनेर हात धोएर पछि लाग्छ नि त। मलाई तिम्रो नियत सबै थाहा छ। तिम्रो नियत भनेकै कमिसन हो, कमिसन खोर।
यसलाई कहिले पनि सम्झाउन नसक्ने भयो। तर यसलाई के थाहा, मेरो नियत कमिसन होइन, गीता हो।
यो स्टाइल पुरानो भइसक्यो, कुनै अर्को नयाँ ट्राई गर। खै छाडा, यो फुल पनि तिमीसँगै राख।
ओ साला बाबु।
के रे, को सल्लाह बाबु?
साला बाबु होइन क्या, मैले शिशिर बाबु भन्न खोजेको।
अब तपाईँले के भन्नु खोजेको? तपाईँले मेरो कान कमजोर छ भन्नु खोजेको हो?
हेत्तेरिका, यो गाउँमा कहिले मैले तिमीलाई नराम्रो भनेको छु त? झन् तिमीसँग बसेर दुई कप चिया खाँदै गफ गरौँ भनेको उसै जङ्गिन्छ।
ल अघि नै चिया खाऊँ भन्नु पर्दैन त, खाइदिउँ खाइदिउँ।
दिदी दुई कप चिया है। अनि के छ त जिन्दगीमा?
के नै हुनु छ र दाइ जिन्दगीमा, यस्तै हो।
अब मेरो नजरमा यो गाउँको स्मार्ट मान्छे भनेकै तिमी हौ। एउटा कुरा सोधौँ कि जस्तो लागिरहेछ।
सोध्नुहोस् न।
आजभोलि त्यो लभ गर्नलाई प्रपोज गर्नुपर्छ नि, त्यसको नयाँ स्टाइल के होला, मलाई सिकाइदिनु पर्यो क्या।
ल होइन है बुढा, लभ पऱ्यो कि क्या हो तपाईँको?
परिसकिगएको त छैन, तर पर्ला जस्तो छ।
ल अचम्म, तपाईँलाई छ नि है, यदि कसैलाई साँच्चै माया गर्नुहुन्छ भने एउटा जान्नै पर्ने कुरा छ। ल सुन्नु है त, तर फेरि कुरा अलिक भावुक छ, रुन चाहिँ पाइँदैन नि, नरुनु है।
किन नरुनु त, कति राम्री थिए, सबैको मन मस्तिष्कमा बस्न सफल थिए। त्यस्तो कलिलो उमेरमा लाउ लाउ खाउ खाउ भन्ने बेला संसार छोडेर गएपछि
त्यही त दिदी, मलाई पनि एकदम राम्रो लाग्थ्यो ती नानी।
अब के हुन्छ होला त कान्छी, म त बाँच्दिनँ जस्तो छ।
छोडिदिनु दिदी, चिन्ता नलिनु। एक न एक दिन त हामी पनि त यो संसार छोडेर जानुपर्छ। यहाँ अमर त को नै छ र दिदी।
त्यो त ठिकै हो कान्छी, तर यो मन छ नि, आफूलाई मनपर्ने मान्छेले संसार छोडेर जाँदा असाध्यै गाह्रो हुने रहेछ। कसरी सम्झाउ कान्छी यो मनलाई?
सम्हाल्नु दिदी, सम्हाल्नु आफ्नो मनलाई।
अब म त्यो सिरियल हेर्दै हेर्दिनँ ल। त्यति राम्री मान्छेलाई मारेरै छाडे। ए ल, मेरो अर्को सिरियल छुट्यो कान्छी, म त लागेँ है।
बिचरा कति इनोसेन्ट छ, मैले जति कराए पनि केही भन्दैन। मेरो कति केयर गर्छ, कति प्यारो छ मेरो सिसी।
हेलो, अँ भन त।
I'm sorry, म यसै रिसाएको छु तिमीसँग।
ल ल ठिक छ,
I love you मेरो जान।
ल ल लभ you to.
के रे ल ल रे, मलाई लभ you to भन्नलाई मात्रै बनायो नि त तिमीले।
हे प्रभु, होइन क्या साँच्ची I love you.
भयो, तिमीलाई मसँग मन नै छैन कि। ल ल, म जस्तोसँग रिलेसनमा बस्नु पनि हुँदैन, आफ्नो ख्याल राख।
ए मेरी सानो, म तिमीलाई साँच्चै माया गर्छु के। बेला बेलामा रिसाउने भएर मात्र हो, होइन भने त मेरो सानोको सबै कुरा राम्रो छ।
ए ल ल, उसो भए अरू नरिसाउने खोज ल।
ए मूर्ख, तिमीलाई थाहा छ त यो संसारमा सबैभन्दा धेरै मैले माया गर्ने भनेकै तिमीलाई हो। नरिसाउन सानो, I love you सानो। मम्मी,
छोरा, तैँले यो संसारमा सबैभन्दा धेरै माया कसलाई गर्छस् रे?
माया त म मेरो मम्मीलाई नै गर्छु।